हजुर।
Baba Flexi, happy on you. Yes, sir, yes, sir, say back full. One for my master, one for my lamb, one for my little sir, one for my lamb.
त्यस्तै गर्दैछु मैले। सन्तोष दाजुलाई चित्त बुझेन र यहाँनिर। Welcome back to the another video. हजुरहरूलाई पनि स्वागत छ अल्बिन्डो अफिसियल युट्युब च्यानलमा। मैले चाहिँ बाटोको भिडियोहरू निकालिनँ। एकैचोटि यता सिक्किम तरिसकेको छु, दार्जिलिङ मामा गाउँबाट घर फर्किँदैछु। अब विशेष चाहिँ एकैचोटि म कटेज सेवा हाम्रो ब्रदर युसुफको घरमा भएको कारण म साउथ सिक्किमतर्फ जाँदैछु। अब अहिले फिलहाल जोरथाङ पुग्न आँटेँ। अब किनभने मेरोमा समय एकदमै कम्ती भएको कारण म भिडियोलाई एकैचोटि पर युसुफ ब्रदरको घरमा पुगेर मात्रै भिडियोलाई फेरि सुरु गर्नेछु है त। आइपुगेर पनि चिया खाजा हुँदैछ है हाम्रो। अब यहाँ चाहिँ हाम्रो देमा म सन्तोष दाजुको चाहिँ यहाँनिर यस्तो हुँदैछ काम, नानी जस्तो खेल्दैछ। मजा आयो दाजु? यतिको नि अघि आउनु भएको तपाईँहरू?
अघि नै आएको।
यत्तिको हो नि त खेल्नु पर्ने चाहिँ। घरमा बनाउनु पर्ला जस्तो छ त सबले यस्तो एक एकवटा। तपाईँको त त्यस्तै गर्दैछु मैले। सन्तोष दाजुलाई चित्त बुझेन र यहाँनिर। अरे हो, छक्लङ्गै छक्लङ्ग। ल सक्यो अब। साँच्चै पो त। तपाईँको छोरा बुहारी, छोरा त भइगयो, बुहारी नातिहरूले हेर्नुहोस् न, बुढेसकालमा सन्तोष दाजुको दाँत झरेन। हामीले बडा भन्दै यसमा बुढा।
धन्यवाद भाइलाई।
भिडियो बनाइदिएको भए।
भिडियो बनाइदिएकोमा। यो भिडियो चाहिँ सधैँभरि एउटा रिमेम्बरको रूपमा बसोस्।
रिमेम्बर।
अनि हामी यसरी आज यहाँ एमके बडाको घरमा यो कटेज मिटिङ सेवाको लागि हामी आइपुगेको छौँ। अनि यहाँ बाहिरपट्टि यसरी यो राखिदिएको रहेछ।
खेल्ने।
पुरा मजा आइरहेछ हो। अनि अरू चाहिँ बक्काबक चिउरा चपाउँदैछ हो खाजाको रूपमा। म चाहिँ यहाँ पिङको रूपमा एकदमै
मजा लिइरहेको मनोरञ्जन।
अन्त एकदम ढुक्कै मन भइरहेछ।
चुँडी झऱ्यो भने चाहिँ भ्लाट्टै फेरि।
सुत्यो भने चाहिँ फेरि मेरो दशा छ, दशा। मेरो पारी एकाउन्ट बाउले भने जस्तै, म मऱ्यो भने चाहिँ तिमीहरूको दशा हुन्छ है, साथी हो भने जस्तै हो। ल, ऊ तारा अङ्कल पनि आइपुग्यो। पुरा मजा आउँदैछ मलाई। यस्तो मजा त कति।
मेरो चाहिँ यहाँ अप्ठ्यारो लागेर नछिरा खास। आउनुहोस् त, आउनुहोस्, आउनुहोस्। हाम्रो तारा अङ्कल पनि आइपुग्नु भयो। स्वाट्टै उँभो चढाइहाल्नुहोस्। अब सबैजना आइपुग्नु।
बडा, ए, अङ्कल, विजय अङ्कल, तल।
हाम्रो मदन बाबु पनि। बाबु रोशनी लिएर आउनु भएको?
आफ्नै मान्छे लिएर आएको छु।
ए नाना।
ढुङ्गा मुढालाई पुछ्नु।
रोशनी कोसँग आयो? हजुर।
Baba Flexi, happy on you. Yes, sir, yes, sir, say back full. One for my master, one for my lamb, one for my little sir, one for my lamb.
लेमै लेम भयो
आयो।
नानीहरूलाई खेलाउँदा यस्तै हुन्छ।
ले।
जुङ्गेले फोन गरेन होला है?
चाहिँ सेवा सुरु भयो, भित्र ड्याम्मै छ अनि हामी चाहिँ बाहिर बसिरहेको अवस्था। हजुर।
2 hours later.
जात्रा चाहिँ हाम्रो यहीँ अन्त हुन आँटेको छ।
सेवा सकेर खाना खाएर चाहिँ अब घर जाने अवस्था। देमाले भिडियो गरौँ भन्दैछ। बडी हुनुहुन्छ हजुर, बडी हुनुहुन्छ। यहाँनिर हाम्रो आन्टी ग्रुपहरू हुनुहुन्छ, राम्री राम्री मान्छेहरू चाहिँ यतापट्टि लुकेर बसेछ। ह्यान्डसम केटा पनि पछि आउँदैछ ऊ। Bye bye. तँलाई पानीमा चोबलेर खाउँ कि चियामा? यो चाहिँ हाम्रो छुना, प्यारी छुना भएको। खाना खायो? अगायो? गुड। ल अब चाहिँ हामी जाने। मम्मी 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 यहाँ बडी उतापट्टि सेम ड्रेस देख्दैछ त मम्मीको सबैजना। यहाँनिर डिपी देवा, यहाँनिर कमला दी,
अलिक पर्खेन, खुट्टा लागेपछि आउँछ हेर्दै।
बेनुका भाउजू, भाउजू जय मसी, बाई बाई। इसोप बडा, सन्तोष दाई, हाम्रो देमा, जीवन दाजु यहाँ मसिनो नानीहरू पिङ खेल्दैछ यहाँ।
ल अँध्यारो पो भयो, रात परिगयो त।
हजुर रात परेको नि।
ल रात परिगयो।
त्यो उयो लाइट ठ्याक्कै उयो आउँदाखेरि त्यस्तो लाग्छ। चुड्यो भन्छ अहिले, तर चुडिँदैन। सन्तोष बडालाई, सन्तोष अङ्कल, ए सन्तोष दाजुलाई त थामेको लाग्यो। यहाँ अजित बडा, दुईजनाको तमासा हेर्नुपर्छ फेरि।
ठुलो मान्छे गाई सुन्ने भए आउनुहोस् हाम्रोमा छ यहाँनिर हल्का फुल्का रोटेपिङ।
हल्का फुल्का अरे। मम्मीसँग बात मारेको फोनमा फेरि मम्मीले पानी पर्छ बिजोग हुन्छ नजा भन्दै थियो, र पनि अब मैले निनीको सानो सामान लिएको छु, अन्त त्यही पुऱ्याउनु र पनि जान्छु। अब बिमारी छ पुऱ्याइराख्छु भनेर विचार गरेर चाहिँ हिँडेँ। मम्मीले पनि जा, तर फेरि अब निनी बिमार छ भनेर भन्यो, त्यही भएर चाहिँ म हिँड्दैछु। ए यहाँनिर पो हो क्या अनलोड गर्ने जग्गाहरू त। ए गिटी बल्लाको अनलोड गर्ने जग्गा चाहिँ यहाँ रहेछ नि त। यहाँ चाहिँ बल्ल रहेछ, ए यहाँ पो ल्याउँदो रहेछ अस्तिदेखि। आम्मामा, बाटो त जग्गा जग्गा त डेन्जर नि हो। मौसम चाहिँ तर पानी पर्ने खालको भइरहेको छ नि हौ। अघि त अलिअलि छिटाए पनि हामीले त्यहाँ खानाहरू खाँदै गर्दा अब मेरो बिजोग चाहिँ कतिको हुने हो। रेनकोटहरू पनि केही छैन। अब रेनकोट पनि अब अस्ति किनेको भित्र फाटिहाल्यो, त्यो राम्रो छैन रहेछ। अब अलि राम्रो ल्याउँ भनेको सिलगढी गएको बेलामा बर्खा लागिसक्यो, रेनी सिजनमा त साह्रो पर्छ। हेरौँ के हुन्छ, अब ल्याउने कोसिस गर्छु या कसैलाई पठाउँछु, अथवा लिएर भए पनि लगाउनु त पर्यो।
1 hour later.
अब अघि म आउँदै गएको, अब अहिले फेरि यतै घुम्नुपर्छ म। अब चाहिँ घर जानु पऱ्यो नि त हौ। म यहाँबाट सट्टै मेरो मम्मीहरू त्यहाँ माथि पुगिसक्यो भन्दैछ उकालो, यस्तो गरेर पारी जानुपर्छ हाम्रो घर चाहिँ। अन्त अब यो तलको चाहिँ हाइवे भयो, यो माथि जानुपर्छ। तर यता पर नौमाइल, यस्तो यो पर नौमाइल भन्नेबाट चाहिँ हाम्रो बाटो यस्तो आएर ठक्काइ जानुपर्छ। बिचमा ठाडो अलिकति बाटो छैन चाहिँ यो हाइवेमा झर्नु चाहिँ उताबाट गर्नुपर्छ। यस्तो झरेपछि भइहाल्छ। ऊ माथि धुवा उडेको देख्दैछ कि छैन क्यामेरामा, त्यो जग्गामै त्यो धुवा चाहिँ कसले फुक्यो। अन्त आगो बाल्दो रहेछ मकै छर्नुको लागि झ्यास डाँडाको। ल म चाहिँ यताबाट जानुपर्छ। अब यहाँ पनि पर त्यो सानो खोला मैले भनिहालेँ, त्यहाँ गएपछि चाहिँ यता यो पट्टि जानुपर्छ, यता यो देख्दै गरेको त्यहाँबाट चाहिँ पारी हाइवे आएर भने चाहिँ म कुद्छु। यसरी हात छोडेर पनि कुदाएर देखाउँथेँ हाम्रो साथीहरूले, तर म चाहिँ सक्दिनँ होला हौ त्यसरी त। टाढो कुदाउनु त यत्तिको चाहिँ सक्छु होला, नजिक नजिक कम्ती कम्ती मर्नु हुन्छ नि त्यो पनि। फाइनल्ली अब चाहिँ सानो खोला आइपुगेको अवस्था, हेपेको खोलाले बगाउँछ भने जस्तो यो खोला सानो छ तर बर्खामा बढे जस्तो बिगार गर्छ, कत्रो बगर बनाएको छ आम्मामा। सानो बढ्छ यत्रो बढिसकेको छ अहिले नै। अब यो पुल कहिले बनिसक्छ त्यहाँबाट चाहिँ मजा आउँछ। मैले अघि भनेको थिएँ यहीँबाट चाहिँ भाइलाई पनि चढाएर चाहिँ त्यहाँबाट मात्रै लगेको स्कुटीमा चाहिँ माथि ब्रेक बसेर चाहिँ यस्तो पर्खाइ झन्डै मराई ठेलाई पक्राइ सबै भयो। अब भने चाहिँ यता उँभो नाम्ची, यता हाम्रो घर, यताबाट आएको म अहिले। अब भने चाहिँ म पारी हाइवे बस्छु, मेन हाइवे। अब एउटा ब्रिज तरेर चाहिँ भेट्छु। अघि पनि ब्रिजको भिडियो त मैले गरिसकेको छु। अन्त अब यहाँबाट चाहिँ निक्लिनेछु। सट्टै त्यो ब्रिज भए चाहिँ पारी जानुपर्छ। आँखामा के पस्यो भनेदेखिलाई त्यस्तो रड्डी भयो कि मेरो। आया, आँखामा के पस्यो? के हो, गाडी आउँदैछ कि हो? अब चाहिँ ठ्याक्कै स्कुटी त हुन्छ होला, गाडी चाहिँ दुइटा जानु अलिक रिस्की हो। यो चाहिँ हाम्रो सिकिप पुल। अब भने चाहिँ म पारी पसेँ हाइवेपट्टि। अब चाहिँ हाम्रो वेस्ट पसेँ। आमा, गाडी त माथि कम्पनीको थाहा छ त हौ। Welcome to West Sikkim. अघि साउथ सिक्किम थियो, अहिले वेस्ट सिक्किम। अब यहाँबाट चाहिँ सट्टै जाने हो। एन्ड्रे, जाडो लागेको छैन? जाडो लागेको छैन? लुगा लगाउनु, भेष लगाऊ। कहाँ जाडोमा ल। अब यो माथि चाहिँ कम्पनीको अफिस छ। अन्त यता पनि कम्पनीहरू छ। अब सबै केटा त नाङ्गो नाङ्गो छ त हौ, जाडो हुँदैन क्या। अन्त अब सट्टै घर पस्ने हो। आँखामा के पस्यो पस्यो प्रभु, मेरो पुरा पोल्यो। आइया, अङ्कल त अघि आइपुग्नु भयो जस्तो लाग्यो। अङ्कल त अन्त के आइपुग्नु भयो? अङ्कल स्टेफन, ए के छ खबर?
हजुर,
के छ खबर?
ठिकै छ।
जय मसीह।
जय मसीह।
हालखबर ठिक छ?
हजुर।
ए खै पापा?
हजुर, बाबा सुतिरहनु भयो।
पापा खै? ए ल, स्कुल गयो आज?
हजुर, गयो त।
ए भिडियोहरू बनाउँदैछौ? यता हाम्रो STG 21 चाहिँ यता है हाम्रो।
अब यो पियानो टटेर।
अब चाहिँ म हाम्रो स्टिफलाई भेटेर चाहिँ लागेको। हाम्रो सानो केटाको पनि च्यानल छ STG 21, technical भिडियोहरू बनाउँछ, राम्रो बनाउँछ केटाले। हिन्दी पनि केटाको पर्फेक्ट छ। लिङ्क डिस्क्रिप्सनमा मेरोमा पनि हालिदिनेछु, हालिदिएको छु, हेर्नु होला सबैले, सपोर्ट गरिदिनु होला, त्यही हो। फाइनल्ली हाइवे रोड आइपुगेको अवस्था। अब म चाहिँ उता गइनँ, अझ मेरो उता जाने काम थियो बुकहरूको पनि गइनँ आज। कतिको स्पिड उडाउने ट्राई गर्दैछ। हेलमेट चाहिँ लाउने गर्नु है, म अहिले एकताल चाहिँ एक्सक्युज दिएको।
अहिले ट्राफिकमा हो तिमी?
अनि स्पिड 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 सट्टैभित्र हाल्नु नि घरमा, त्यति नै कुदाएको। लाइट त ओपी छ त अन्त। म त यो नयाँ सुजुकी रहेछ, म त ए बकम्यान रहेछ, एभिनिस भनेको। खोइ यो नयाँ र त अघि बिहान पनि देखेको थिएँ मैले।
के कुदेको छ हौ यो?
रेकुई ठिक छ रेकुई? आजसम्म तिमीहरूको सपोर्ट, साथीभाइको माया, जीवित छु।